राजसंस्था पुनर्स्थापनाको माग गर्दै सडकमा उत्रिएको संयुक्त जनआन्दोलन समितिले सरकारलाई दिएको समयसीमा सकिन लागेको छ। संयुक्त जनआन्दोलन समितिका तत्कालीन कार्यवाहक संयोजक जगमान गुरुङले वैशाख 22 गते सोमबारसम्म पक्राउ परेका राजसंस्था समर्थकहरूलाई रिहा नगरे सामूहिक गिरफ्तारी दिने घोषणा गरेका थिए। गुरुङले चैत 27 गते एक कार्यक्रमको आयोजना गर्दै वैशाख 22 गतेसम्म आफ्ना समर्थकहरूलाई रिहा नगरे सामूहिक गिरफ्तारी दिने चेतावनी दिएका थिए।
हाम्रो संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ।
गत चैत 27 गते जगमान गुरुङले मुख्य 3 गरी तीनवटा माग सरकार समक्ष राखेका थिए। उनले संयोजक नवराज सुवेदीमाथिको नजरबन्द हटाउने, पक्राउ परेका नेताहरूलाई रिहा गर्ने र आन्दोलनमाथिको धरपकड अन्त्य गर्ने। गुरुङको चेतावनीपछि वैशाख 21 गते आइतबारसम्म केही आन्दोलनकारीहरू रिहा भएका छन्। संयोजक नवराज सुवेदीमाथिको नजरबन्द हटाइएको छ। अर्का नेता धवल राणा उपचारको बहानामा छुटेका छन्। तर समितिका सदस्य सचिव रवीन्द्र मिश्रसहित अन्य नेताहरू अझै प्रहरी हिरासतमा छन्। गुरुङले सामूहिक गिरफ्तारी दिने चेतावनीका बीच आइतबार उनीहरूलाई रिहा गर्न सक्ने धेरैको अनुमान थियो। तर त्यसका बावजुद आइतबार रवीन्द्र मिश्रसहितका नेताहरू माथिको अनुसन्धान नसकिएको भन्दै फेरि म्याद थपाएको छ। त्यसैले आन्दोलनकारीले सरकारलाई दिएको समयसीमा सकिएको छ। सोमबार अर्थात् वैशाख 22 गते उनीहरूले घोषणा गरे अनुसार सामूहिक गिरफ्तारी दिन्छन् वा अर्को रणनीति अपनाउँछन् भन्ने आम चासोको विषय बनेको छ। यदि आन्दोलनकारीहरूले घोषित कार्यक्रम अनुसार अघि बढे राजधानीको सुरक्षा व्यवस्था थप संवेदनशील बन्न सक्ने देखिएको छ। उनीहरूलाई चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनपछि पक्राउ गरिएको हो। उक्त दिनको प्रदर्शन हिंसात्मक बनाउन उद्धत भएको भन्दै प्रहरीले उनीहरू विरुद्ध अनुसन्धान गरिरहेको छ। सरकारले आन्दोलनकारीहरूमाथि सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको, साङ्घातिक नाराबाजी गरेको र शान्ति सुरक्षामा खलल पुर्याएको अभियोगमा अनुसन्धान गरिरहेको छ। चैत 15मा काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनपछि पनि विभिन्न राजावादीहरूले सङ्घीय राजधानी काठमाडौँमा प्रदर्शन गरेका थिए। तर ती प्रदर्शनहरूमा जनसहभागिता न्यून देखियो। यद्यपि उनीहरूले भने आफूहरूको मुद्दा बलियो भएको भन्दै विचार मिल्नेहरू एकीकृत भएर अघि बढ्नुपर्ने सङ्कल्प गरेका छन्।
राजावादी, हिन्दूवादी, राष्ट्रवादी शक्तिहरू उपस्थित भएका छन्। हामी एक भएका छौँ, हामी एक ठाउँमा उभिएका छौँ। आज हामी एक ठाउँमा उभिएका छौँ र मलाई पुरा विश्वास छ कि यो एकतालाई, यो सहकार्यलाई निरन्तरता दिँदै चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको घोषणा, कार्यक्रमको घोषणा केही हप्ताभित्रमा नै हुन सक्दछ भन्ने मलाई लाग्दछ। विलम्ब नगरौँ, एकताबद्ध भएर चाँडोभन्दा चाँडो कार्यक्रमको घोषणा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
राजसंस्थाको पक्षमा रहेको यो आन्दोलनलाई एकातर्फ पुराना राजावादी नेताहरूले अगुवाई गरिरहेका छन् भने अर्कातर्फ केही नयाँ पुस्ता समेत जोडिएका छन्। तर जनसमर्थन जुटाउन भने उनीहरूले सकिरहेका छैनन्। सामाजिक सञ्जालमा आन्दोलनप्रति केही समर्थन देखिए पनि सडकमा त्यो शक्ति भने देखिन सकेको छैन।